विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि आफ्नो टिप्पणी राख्न अनुमति चाहन्छु। आजकल धेरै युवाहरूले मेसेज गर्नुहुन्छ, "दिदी, अब त देश फर्किन सकिन्छ जस्तो छ" भनेर। यही आशा हाम्रो सबैभन्दा ठूलो शक्ति हो। त्यो आशा जोगाउनु अहिले राज्यको जिम्मेवारी हो। प्रस्तुत विनियोजन विधेयकको सबैभन्दा सकारात्मक पक्ष भनेकै यसको फाउन्डेसन बिल्डिङ अप्रोच लागेको छ। तत्काल लोकप्रियता खोज्नुभन्दा पहिला यस दस्तावेजले राष्ट्र निर्माणका आधारका रूपमा पाँच सिद्धान्त, प्रिन्सिपल्स तथा अलाइन्ड पाँच प्राथमिकताहरू, प्रायोरिटिज प्रस्तुत गरेको छ, जुन निकै सकारात्मक र व्यावहारिक पनि छन्। पहिले जग सुदृढ गरौँ भन्ने सोचका साथ यो दस्तावेज तयार पारेको देखिन्छ। बलियो विकासको लागि बलियो जग आवश्यक छ। नेपालले आज धेरै विविध यथार्थहरूको सम्बोधन गर्नुपर्नेछ। एकातर्फ आज पनि रोल्पाको जङ्कोट जस्ता गाउँमा बिजुली पुर्याउनु पर्नेछ। अर्कोतर्फ ग्लोबल कम्पिटिटिभ स्टेजमा टिकिरहन एआई, डेटा सेन्टर, इनोभेसनमा आधारित अर्थतन्त्रतर्फ पनि बढ्नै पर्नेछ। नेपालका यी विविध यथार्थहरूबीच दूरी घटाउँदै सबैलाई विकास र समृद्धितर्फ लैजानु अबको राज्यकला, स्टेट क्राफ्ट हो र यस दस्तावेजले यो सन्तुलन राम्रोसँग मेन्टेन गर्ने प्रयास गरेको देखिन्छ। अधिकार र जिम्मेवारी सँगसँगै जान्छन् भन्ने मान्यतालाई पनि आत्मसात गर्दै यस दस्तावेजले अकाउन्टेबिलिटीको संस्कृतिलाई पनि जोड दिएको देखिन्छ। निजामती तथा सार्वजनिक प्रशासनलाई पेशागत, तटस्थ, सक्षम, उत्प्रेरित र परिणाममुखी बनाउँछौँ जस्ता बुँदाहरू निकै स्वागतयोग्य छन्। यदि हामीले कर्मचारीहरूलाई, कर्मचारी तन्त्रलाई, ब्युरोक्रेसीलाई साँच्चीकै पर्फर्मेन्स ओरिएन्टेड बनाउन सक्यौँ भने मात्रै नीति तथा नीति कागजबाट नागरिकको जीवनसम्म पुग्न सक्छ। मैले 1 मिनेटको टाइमर याद गरेँ सभामुखज्यू। ब्रान्ड नेपालको कुरा नीति तथा कार्यक्रम हुँदै यसको तयारी हुँदैछ भन्ने यस विनियोजन विधेयकबाट पनि महसुस भएको छ। Made in Nepal, made for the world अब केवल नारा मात्र होइन, राष्ट्रिय आर्थिक रणनीति बन्नुपर्छ। सही एनेबलिङ इन्भाइरोमेन्ट निर्माण गर्न सकियो भने यस दस्तावेजले परिकल्पना गरेको अपवर्ड सोसल मोबिलिटी वास्तविकतामा बदल्न सकिन्छ। म अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सदस्यको रूपमा बहुआयामिक पर्यटन, सफ्ट पावर, प्रवासी नेपालीसँगको साझेदारी सम्बन्धी प्राथमिकतालाई पनि स्वागत गर्न चाहन्छु। अन्त्यमा, सुधार सजिलो हुँदैन, तर जरुरी हुन्छ। तर सुधार जनताले बुझ्ने, महसुस गर्ने र विश्वास गर्ने हुनुपर्छ।
भनाइ छुट्याउनु होला।
त्यसैले म सरकारलाई सफल बनाउन प्रश्न गर्ने, कार्यान्वयनमा टाइमलाइन माग्ने र नागरिकको आशालाई आवाज दिने भूमिकामा रहिरहनेछु। हामीले आश मर्न दिनु हुँदैन। धन्यवाद।